सरी भनेको छ, अर्को छिनमा के भनेको छ, कसले पत्याउँछ त्यस्तो कुराहरू? अहिले भएकै यही हो, अहिले यहाँ भएकै यही हो।
पत्याउँदैन।
त्यही भएर उसको कुरा मान्छेले प्रायः जसो नसुन्नुको कारणै त्यही हो क्या। मान्छेमा एउटा जवान हुनपर्छ। आयुषले त्यतिखेर सोधेको थियो, उसले फ्याट्ट भन्यो, चुपो लाग्यो बसो, अब केस हालो, दुनियाँ गरो, घरमा पुलिस गयो,
त्यसपछि त बोलेको छैन नि त भाइ, त्यसपछि त बोलेको छैन नि त भाइ, त्यसपछि त बोलेको छैन नि त भाइ।
के गर्ने दुनियाँ गर्ने, अब यस्तै हो, अब यस्तै रहेछ।
केही हुँदैन, के सिस्टरलाई युट्युबमा लाइभ भएर प्रब्लम हुन्छ र? हुँदैन, केही हुँदैन, हाला केही हुँदैन।
मलाई चाहिँ कस्तो लाग्छ भने आयुष एलिजा नराम्रो मान्छे पनि होइन है। अर्काले भन्छन् मान्छेले कतिपयले ए मागेर गरेको त हो नि भन्छन्, हामीले मागेर पनि कसैलाई केही गरिदिन सकेको छैन भने उनीहरूले त गरेको छ।
हो नि, मान्छेले विश्वास गर्नु नै ठुलो कुरा हो क्या।
हामीले त्यो मान्छेले हो क्या, एउटा क्लिपले मान्छेलाई जज गर्नुभन्दा पनि मान्छेले के चाहिँ जज गर्नु पर्छ भने यसले चाहिँ यो काम चाहिँ राम्रो गरेको छ है भनेर अर्काको काम पनि हेरिदिन पर्छ क्या।
हो।
मान्छेको गल्ती मात्रै हेर्ने होइन, मान्छेको गरेका काम राम्रो काम पनि हेरिदिन पर्छ क्या। तर यो चाहिँ हाम्रो समाजमा छैन है, पिटिक्कै छैन।
अनि ल अस्ति जाजरकोटमा गएर डोनेसन गरेको छ कति होइन, जे जस्तो भने अरूले ल अरूले दिए पनि, ल अरूले दिए पनि गरे पनि जे हामीलाई कसैले दिन्छ? मैले एक 5 रुपियाँ उठाउन सक्दैन।
डोनेसन पनि गरेछ है दाइ, डोनेसन पनि गरेको छ उनीहरूले। ए भगवान, गर्न जतिसँग सबै गरिसकेको छ। एक त म के भन्छु भने आफ्नो छोरा हो है, हिजोको दिनमा जे जस्तो भए पनि आमा पनि साइलेन्ट होइदिनुपर्छ छोरा बुहारीको इज्जतको लागि भने पनि। इन्टरकास्ट भन्दैमा छ्याछ्या र धुरधुर गर्नु पनि राम्रो होइन। आफआफ्नो इच्छाले चलेको हुन्छ। अहिलेको जमानाको बच्चाहरू सधैँभरि कहाँ अनि बाउआमाकै कुरा सुन्ने, बाउआमाकै थिचोमिचोमा बस्ने त हुँदैन नि त। कतिपय कुराहरू अब हिजो
आजभोलि तपाईँ विदेशमा बस्नुहुन्छ होइन, तपाईँ दुबईमा बस्नुहुन्छ, कस्तो हुन्छ यहाँ? यहाँको मान्छेले कस्तो गर्छ, बिहा गर्दा बित्तिकै होइन आफ्नो छोरा बुहारी लान्छ, अलग्गै बाउ आमाले राखिदिन्छ के त्यो।
राख्छ हो
इभन नेपालमा पनि को चाहिँ कसको चाहिँ सँगै बस्छ हो, हेर्ने हो होइन, गर्ने हो, माया गर्ने हो, सम्मान गर्ने हो, त्यो गर्ने हो, सबैको आफ्नो फ्रिडम हुन्छ नि त। यो आजभोलिको जमानामा पहिला जस्तो जमाना छैन कि अहिले भनेको, मान्छेहरू कहाँबाट कहाँ पुगिसक्यो जमानाहरू।
छैन नि। के भएका के भएका टिकटकै पछि आउँछ हो मेरो त, टिकटकै छ।
अहिले आज उहाँले जस्तै उहाँले ब्रोडकास्टमा बोल्नु भयो नि, त्यहाँपछि आएको हो कि, त्यहाँपछि हामीले निकालेर हालिदिएको कि, मैले निकालेर हालिदिएको। मेरो आइडी त साइबर बङ्गाल एउटा आइडी, अर्को आइडी त उडायो पनि होइन, एउटा मिलियनमा 2-3 मिलियनमा कुदेको थियो, उसको फोटो हाल जस्ट मैले अरू नराम्रो बनाएर हालेको थिएन, जस्ट नर्मल वेमा चाहिँ हालिदिएको थिएँ, तर मान्छेले चाहिँ थाहा पायो, त्यही हो सक्यो। उहाँले जुन प्रोडकास्टमा गएर बोल्नुभयो नि मेरो बुढा देखाइदिनु भन्दा नि त्यहाँबाट चाहिँ रिस उठेको कि उहाँले मेरो थियो यस्तो भनिदिएको नि हुन्थ्यो, मेरो पहिला थियो, मेरो एक्स थियो, अहिले छैन होइन भनिदिएको भए नि सकिएको थियो कि। अनि मेरो छोराले पनि, अनि स्टिल पनि उहाँ हुनुहुन्छ नि त कसैसँग, अहिले स्टिल पनि उहाँ कसैसँग बसिराख्नु भएको छ नि त।
यस्तो हो पोडकास्टमा
अनि उहाँ सोसियल मिडियामा आएर के भन्नुहुन्छ,
हो छैन रे सिङ्गल मम।
कसरी सिङ्गल मम हुन्छ? अनिल निकालिदिउँ, अनिल रिजालको फ्यामिलीको फोटो अनि उसँगै भएको बसेको निकालिदिउँ।
म त अब हेर्नु है, पोडकास्टमा बोले तपाईँहरूले पनि सुन्नुभयो है, हो कि होइन भन्दा सुन्नुभयो।
बोलेको साँचो हुन्छ, बोलेको साँचो हुन्छ।
अनि पोडकास्टमा म चाहिँ के भन्छु भने चाहे जो कोही होस्, पोडकास्टमा जाँदै गर्दाखेरि सत्य मात्र बोल्नु, झुट यदि बोल्नु भएको छ भने तपाईँहरूको क्लिप मान्छेले कता कताबाट खोजेर ल्याएर हालिदिन्छन्, हो कि होइन भन्नु त? त्यही भएर सत्य त्यही बोल्ने हो क्या।
हो,
के हुन्छ केही हुँदैन। हिजो छोरा पढाउने बेलामा दुःख भएको थियो होला, रिलेसनमा बस्यो होला, त्यो रिलेसन टुट्यो होला, त्यसरी भन्ने हो। हिजोको दिनमा मेरो लाइफ कति आएको थिएँ, यस्तो भएको थियो, त्यस्तो भएको थियो भन्ने हो नि। कहाँ अनि मै राम्रो मै गर्छु
छोरा पढाउने बेला कसरी खर्च गर्यो उसले? छोराको मैले फोटो यहाँ देखाउनु मिल्दैन नि, यो फोनमा छैन मेरो। उसले 6 वर्ष 6 महिनाको छोराको खुट्टाको छाप लाएर काठमाडौँमा 3 रोपनी जग्गा बेचेर खाएको छ त्यसले।
अनि
सबै आएको छ नि मलाई, यत्तिकै बोलेको होइन नि, किनभने सी is रङ के। एउटा आमा हामीले उसलाई नराम्रो भन्न खोजेको होइन, तपाईँ चाहिँ चुप लागेर बस्नु होइन, आफ्नो गरी खानु, बरु चाहिँ कति आनन्दले सपोर्ट गर्नु। उसले दुनियाँलाई हेल्प गरिराखेको छ, उसले दुनियाँलाई महिनामा 20-25 हजार हेल्प गरिराखेको छ भने तपाईँ काठमाडौँमा बसेर 25,000 भयो त तपाईँलाई खाना खर्च, तपाईँको मेकअप पनि पुग्छ त यार। 25,000 भनेको धेरै हो नि त। उसले अरूलाई गरिराखेको छ तपाईँलाई गर्न सक्दैन होला। उसले एउटा कुकुरलाई होइन, कुकुरलाई एसी ल्याएर फ्यान ल्याएर होइन, कुकुरको रुम अलग रुम, बिरालोको अलग रुम बनाएर राख्छ भने तपाईँलाई पनि एउटा त्यो कुकुरको यता साइडपट्टिको एउटा रुम दिएर राख्न पनि सक्थ्यो होला नि त, होइन र?
मजाले मजाले
अनि कुकुरलाई राख्न सक्छ त अनि एउटा आमालाई राख्न सक्दैन होला त?
त्यो चाहिँ हो है। म चाहिँ के भन्छु भने सबै आमा सही नै हुन्छन् भन्ने पनि छैन नि फेरि।
उहाँ पनि सही हुनुहुन्छ, उहाँ सही हुनुहुन्छ, उहाँले जन्माउनु भयो, उहाँको आँसुहरू बिताउनु भयो होइन, एउटा छोरालाई त्यो गर्दै गरेको कतिपय मान्छेलाई त त्यो के के लाग्ला होइन, यस्तो गर्यो यस्तो मुस्लिम केटी ल्यायो, यो गर्यो त्यो गर्यो। पहिला हिजोको दिनमा अहिले फ्यामिलीहरू पनि गलत छ क्या, त्यो कति कुराहरू यहाँ लाइभमा भन्नु मिल्दैन। उनीहरूको त्यो अभिषेक भन्ने अनि यिनीहरूको फ्यामिलीहरू चाहिँ कस्तो रहेछ भने यिनीहरूलाई फेम चाहिँदो रहेछ। कोही पनि छोरी चेलीको इज्जत भनेको छोरी चेलीको इज्जत हो कि होइन, त्यो चाहे त्यो पाकिस्तानको होस् चाहे बङ्गलादेश।
त्यो फेरि हेर्नु न अहिले अनि फेरि त्यो उनीहरूसँग हिँड्ने मामा त्यो एउटा थियो नि, त्यो चाहिँ फेरि अहिले हिँड्न पनि छोडेछ फेरि बिचरा त्यो आयुषहरूसँग कस्तो हुन्छ
त्यो अभिषेक त्यही त हो नि, त्यो त ऊ हो, त्यो त यस्तो गर्छ त्यसले त भ्लग बनाउने हो, welcome to my guys भन्ने 15 मिनटको भ्लग बनाउने, पैसा कमाउने, यो भ्युवर्सलाई युज गर्ने हो कि। हिजोको दिनमा त्यत्रो के भन्छ, त्यत्रो भ्युवर्स आउने बेलामा कसरी माथि खाना छोडी छोडी दौडेर भागेर आएर बोलिराखेको थियो, देख त हेरेको होइन त हामीले सबैले तिनीहरूको फ्यामिलीको। अनि त्यो बिचरा
होइन कि यति स्वार्थी के,
स्वार्थी स्वार्थी एक्ज्याक्टली स्वार्थी हो तिनीहरू।
यति स्वार्थी। मैले के सोचेँ भने त्यो मान्छेबाट चाहिँ मैले के पाठ सिकेँ है, मलाई गाली गर्लान् मान्छेले, मलाई
गर्दैन, कसैले गर्दैन, अब रियालिटी थाहा पाइसकेको छ, कसैले गर्दैन।
है कसैले गाली गरेर पनि मलाई केही फरक पर्दैन। तर मैले एउटा कुरा चाहिँ त्यो मान्छेबाट के देखेँ भने त्यो मान्छेमा हिजोको दिनमा मैले चाहिँ त्यो मान्छेलाई आयुष र एलिजाबाटै चिनेको है। फेरि
हो एक्ज्याक्टली हो।
मैले चाहिँ अरूले कता चिन्यो मलाई थाहा छैन। अहिले जताततै नाच्न हिँड्छ, दुनियाँ गर्छ, म्युजिक भिडियो खेल्छ, दुनियाँ ठाउँमा घुम्न जान्छ कि, तर मैले चाहिँ उसलाई फर्स्ट मैले आयुषबाट चिनेको है। त्यो जुन चाहिँलाई त्यो अभिषेक के अरे नाम,
अभिषेक छक्का भन्छु म त।
अभिषेकलाई चाहिँ मैले उसैबाट चिनेको हो, नभए त्योभन्दा अगाडि मैले त्यो मान्छेलाई चिनेकै थिइनँ। मान्छेलाई आफू चर्चामा आउनलाई अर्काको नाम लिएर चर्चामा आउनु भन्दा अब किन चर्चामा आउनु पर्यो हौ? अहिले हेर
यस्तो रहेछ कि यिनीहरूले कस्तो भनेको रहेछ म तपाईँलाई भनिदिन्छु है, कति मान्छेहरू होला होइन, यो भन्न पनि जरुरी छ किनभने यो हामी बोल्ने नै हो यो कुराहरू। यिनीहरूले चाहिँ कस्तो चाहिँ घर बनायो होइन, घर बनायो, गाडी किन्यो, अब त्यो केटीलाई चाहिँ छोडिदियो भनेर चाहिँ आयुष भाइलाई चाहिँ प्रेसर दिएको रहेछ बिचमा। यिनीहरूको 5-6 महिना जुन चाहिँ यो आमाहरूको आयो नि, किनभने उसको पनि इज्जत छ नि त, जस्तो ऊ जस्तो सुकै उसको अनुहार जस्तो सुकै होस्, ऊ जस्तो सुकै धर्मको होस्, त्योसँग फरक पर्दैन के होइन, उसको फिलिङ्स उसको इज्जतमा फरक पर्ने हो नि त।
मतलब भएन
कोही पनि छोरी चेलीलाई त्यो वेमा युज गरेर होइन एउटा सारा सामाजिक सञ्जालमा ल्याएर मिलियन मिलियन मान्छेको अगाडि रङ्गमञ्च गराउनु भनेपछि एउटा बन्द कोठाभित्र लगेर एउटा काम गरेर त्यो गर्नु र सामाजिक सञ्जालमा ल्याएर उसको चरित्र हत्या गर्नु, त्यो अझ डेन्जर कुरा हो। तपाईँलाई थाहा छ यो सामाजिक सञ्जालको त्यो एउटा तपाईँले बन्द कोठाभित्र लगेको कुराहरू दुईजनालाई मात्र थाहा हुन्छ, तर सामाजिक सञ्जालमा ल्याएर तपाईँले त्यो गरेको कुराहरू चाहिँ सबै दुनियाँलाई थाहा हुन्छ कि।
हो नि, हो।
त्यस्तो भइकन पनि यिनीहरूले स्टिल पनि छोड्दै भनेको रहेछ कि यिनीहरूको फ्यामिलीले चाहिँ होइन। अनि त्यो वेमा चाहिँ अनि फेरि आमालाई मन नपर्ने, अनि फेरि आमा फेरि कस्तो रहेछ भने मन नपराउने। अब यिनीहरू दुबईमा आउँदाखेरि पनि अब पैसा माग्ने अरे के, पैसा माग्ने, नानुले चाहिँ पैसा मागेको रहेछ होइन, कति चाहियो होइन, कति थाहा छ नि त दुबईमा छ तिमी होइन, कस्तो कस्तो हुन्छ अलिक कुरा। अनि म पनि दुबईमै छु है, म पनि दुबईमा छु, कति कुराहरू के के हुन्छ भन्ने त्यो अब अलिकति हुन्छ त्यो रिलिजन वाइज टाइपको, त्यस्तो चाहिँ उसले चाहिँ पैसा माग गरेको रहेछ उसले चाहिँ। अनि त्यो माग नगरेपछि अनि ऊ चाहिँ अलि पैसा नमागेपछि ऊ चाहिँ अनि अर्कै ठाउँ गएर अनि ऊ चाहिँ रातारात नेपाल गएको रहेछ होइन। त्यहाँदेखि चाहिँ उसले चाहिँ मन नपराउने के।
तर अर्काको छोरीलाई त्यस्तो त गर्न मिल्दैन है, जे भए पनि उनीहरूको माया प्रेम होस्। मान्छेले शरीरको लागि मात्रै माया गरेको भन्ने कुरा आउँदैन। ऊ एउटा मुस्लिम कन्ट्रीको भए पनि आफ्नो कन्ट्री छोडेर अर्का कन्ट्रीमा आएपछि इज्जत चाहिँ गर्नुपर्छ, इज्जत चाहिँ गर्नुपर्छ। किनभने पैसा हुन्जेल र पाउन्जेल र गरुन्जेल सबै आफ्नो, अनि यसलाई छोडिदे भनेर त कहाँ, अनि के ऊ चाहिँ खेलाउन हो र? होइन नि त, इज्जत हुन्छ नि यार। ठिकै गर्यो, राम्रै गर्यो।
तर उहाँले
अहिले त फेरि कोहीसँग पनि अनि कोही आउँदैन रहेछ है, तिनीहरू पहिला पहिलाको मान्छेहरू कोही नआउने रहेछ।
आउँदैन, सबै उनीहरू एगेन्स्टमा छ कि। त्यो भाइलाई चाहिँ 3-3 महिना पैसा पाउने बेलामा चाहिँ राम्रो भन्ने अरे, अनि त्यसपछि ब्ल्याकमेल गर्ने अरे कि त ब्रोडकास्टमा गएर बोलिदिन्छु, तेरो इज्जत गरिदिन्छु, 3 महिनालाई खर्च पुगेन। जब आफ्नो व्यापारहरू चल्छ, म्युजिक भिडियोहरू हुन्छ, यताउता गर्छ होइन, त्यो टाइममा गएर चाहिँ एप्रिसिएट गर्ने अरे। अनि अहिले पछि चाहिँ अनि त्यही त हो नि, उही त हो नि, ब्ल्याकमेल जस्तो गर्ने कि। मैले चाहिँ आफ्नो मान्छेहरू चाहिँ यस्तो चाहिँ मैले कहीँ लाइफमा देखेको थिइनँ। बरु चाहिँ आमा भन्ने शब्द झुक्छ होइन, नराम्रो हुन्छ होइन, उसलाई कतिपय छोराहरूले वृद्धाश्रममा लगेर पनि राखेको छ, तर आमाले चाहिँ कति छोराले आमालाई दुर्व्यवहार गरेको चाहिँ देखेको थियो। तर म लाइफमा फर्स्ट टाइम चाहिँ होला एउटा आमा भएर चाहिँ छोरालाई चाहिँ
है।
जस्तो गर्न खोजेको। तर छोरा राम्रो हुँदा हुँदै फेरि है, छोरा नराम्रो भएर होइन,
बच्चै हो नि, धेरै उमेर पनि भएन
बल्ल 22 वर्ष त भयो नि।
बिचरा। त्यही त म त त्यस्तो क्लिपहरू देखेँ, तपाईँलाई पनि त्यस्तोमा देखेँ। अनि के रहेछ, हामीले त त्यसरी अहिलेसम्म अर्काको भिडियो पनि बनाउँदैनौँ हेर्नु होइन, अहिलेसम्म बनाएको पनि छैन। अब आउँदाखेरि यसो हेर्ने हो, अनि गेस्टमा को रहेछ भनेर यसो हेर्ने हो। हामीलाई अब होइन अर्काको घरको विषयमा बोल्नलाई अब बोल्नु त पर्छ सञ्जालमा आइसकेपछि होइन, आफ्नो आफ्नो मनको कुरा त राख्न पायो नि, कि सामाजिक सञ्जालमा ल्याउनै भन, ल्याइसकेपछि त हाम्रो पनि त कुरा त राख्न पायो, नत्र किन ल्याउनु सञ्जालमा। मैले चाहिँ कहिले पनि बोल्दिनँ क्या। अनि
यस्तो हो क्या सिस्टर, मैले चाहिँ भाइलाई पहिलेदेखि फलो गर्थेँ होइन, भाइ चाहिँ एउटा जेन्युन एउटा जेन्टलम्यान लाग्छ होइन मलाई, अनि त्यही भएर उसलाई चाहिँ नराम्रो नहोस् भनेर एउटा बोलेको मात्र। म त्यस्तो मलाई अरूको फ्यामिलीको बारेमा बोल्नेमा त दुनियाँको फ्यामिलीको बारेमा बोल्दै हिँड्थ्यो होला त,
बोल्न पर्छ, बोल्ने ठाउँमा त बोल्न पर्यो नि त। अनि कहाँ जुन कुरा नि देख्ने हेर्ने मात्र भएर त कहाँ भयो त, कतिपय कुरा त बोल्दिन पनि पर्छ के। कहाँ अनि त्यो ठुलो ठुलो जसले जे गरे पनि हेर्नलाई चाहिँ के हामी हेर्न मात्र बस्या हो र।
तर उहाँले सही बोलेको भए हामीले उहाँलाई सपोर्ट पनि गर्नु गर्थ्यो होला, तर उहाँ गलत हुनुहुन्थ्यो नि त। हामी यस्तो खालको मान्छे होइन कि आफूले मन परायो भन्दैमा त्यो कुरालाई हिजोको दिन मैले पनि तपाईँ कतिपय मान्छेले भ्युवर्सलाई यहाँ पनि थाहा छ कि मैले इभन अलिजेलाई पनि मैले गाली गरेको थाहा छ, इभन ब्याड वर्ड्स पनि बोलेको क्या मैले, ब्याड वर्ड्स पनि बोलेको मैले होइन। तर म कसैलाई राम्रो हुनलाई कसैको त्यो पछि लिएर त्यो भेडा बनेर चाहिँ हिँड्दैन होइन, जे हो त्यही बोल्ने हो कि। किन यो टाइममा चाहिँ हिजोको दिनमा पुरा सारा संसारले होइन कुपुत्रादेखि लिएर गर्भमा तुइएकोसम्म भन्न भ्याए होइन, त्यतिसम्म शराब दिएँ बिचरा भाइ, के गर्दै नगरेको इनोसेन्ट मान्छेलाई त्यतिसम्म गरेपछि अनि मान्छेलाई रिस उठ्दैन होला त? कसको कारणले गर्दा? उही आमाको कारणले गर्दा। उही आमाले होइन 9 महिना कोखमा राखेर 10 तारा दुध चुसाएको आमाले नै त्यस्तोसम्म छोरालाई भन्ने बनायो भने ऊ अझ स्टिल ऊ प्राउड फिल गरेर ब्रोडकास्टमा गएर बोल्छ होइन, दुनियाँमा गएर बोल्छ। यो त सेमको कुरा हो नि त, लाज लाग्ने कुरा हो नि त अलिकति। तर उहाँलाई पनि हामी सिकाउने, अनि उहाँले चाहिँ के हाल्दै हिँड्नु रहेछ,
सिङ्गल मम हो नभन्नु, फेरि मलाई पनि केस हाल्दैलान् भन्ने पिर।
हामीलाई केही हुँदैन।